नमस्कार अनि हार्दिक स्वागत छ। तपाई हेर्दै हुनुहुन्छ नागरिक पार्टी टेलिभिजन। आज हामीसँग एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो 124 घण्टा 30 मिनेट लगातार पढेर विश्व कीर्तिमान कायम गर्न सफल हुनुभएको छ। हामीलाई 1-2 घण्टा पढ्न त कति गाह्रो हुन्छ, उहाँले 124 घण्टा लगातार पढेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल हुनुभएका बझाङ जिल्लामा जन्मिएका उनी मुकेश राज जोशी, उनलाई नागरिक पार्टी टेलिभिजनमा स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
124 घण्टा 30 मिनेट लगातार पढेर विश्व कीर्तिमान कायम गर्नुभएको छ, कस्तो आफूलाई कस्तो महसुस हुँदैछ?
म सोच्छु जे होस् अहिले चाहिँ राम्रो फिल भइरहेछ।
हजुर,
त्यो सकियो, सकेपछि चाहिँ हो सफल भएपछि खुसी हुने त्यही हो।
कहाँबाट प्रेरित हुनुभयो? जस्तो कि म यो लगातार यसरी नै पढेर हुन्छ नि, म यसरी पढेर विश्व कीर्तिमान कायम गर्छु, कहाँबाट यस्तो हुन्छ नि प्रेरणा कहाँबाट पाउनुभयो तपाईँले?
यो प्रेरणा चाहिँ अब एउटा बुक पढिरहँदाखेरि विश्व कीर्तिमान विधामा यो पनि हुँदो रहेछ भन्ने चाहिँ बुझियो। त्यो बुझेपछि चाहिँ अब यसलाई सकिँदो रहेछ कि आफूले पनि भनेर सामान्य रूपमा प्र्याक्टिस गर्दाखेरि
कति समयको प्रयासपछि तपाईँले यो विश्व कीर्तिमान गर्नको लागि जस्तो कि 124 घन्टाको कति दिनसम्म यो प्रयास गर्नुभयो तपाईँले, कति समय लगाएर,
मेरो चाहिँ लगभग 6 वर्ष अगाडिदेखिको माइन्डमा सेट भएको कुरा, करिब 6 वर्ष 5 वर्ष लगभग पुरा हो।
कति वर्ष भन्नुभयो? 6 वर्षदेखि। तपाईँको 6 वर्षको प्रयासले आज विश्व कीर्तिमान गर्न सफल हुनुभएको छ।
करिब करिब त्यस्तै हो। त्यतिखेर सोच थियो अब सकिन्छ कि भन्ने, त्यस्तो सोच मात्र भएर भएन, एकदम अगाडि कुद्न सकिएन। केही एक वर्ष यता चाहिँ एकदम यसमा नै प्राथमिकता दिएर लाग्दा लाग्दै जे होस् सबै कुरा बुझियो, यता गएर यस्तो हुन्छ, यसरी कार्यक्रम गर्न सकिन्छ, यस्तो गर्नुपर्छ, सम्पूर्ण कुरा बुझेपछि चाहिँ हामीले सञ्चालन गऱ्यौँ कार्यक्रम।
जस्तो कि यसलाई हुन्छ नि, अब यसलाई प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ तपाईँ? जस्तो कि यहाँ कसलाई कोबाट प्रेरित हुनुभयो तपाईँ?
प्रेरित अब कसलाई मान्ने भन्दा पनि अब यसमा सुरुमा चाहिँ त्यही एउटा बुक नै हो मेरो आधार भएको होइन। त्यहाँदेखि मैले यो यस्तो हुन्छ भन्ने चाहिँ बुझेको त त्यहाँदेखि भयो। त्यसपछि आएर मैले अब कसो गर्दा के हुन्छ, कसो गर्दा के हुन्छ भनेर त्यो देखेर मात्र भयो भने त्यसको प्रक्रिया सबै त्यो त थाहा पाउनु भयो नि। त्यसको लागि चाहिँ त्यही एकदम लामो समय अगाडि नै अब एक वर्ष अगाडि त्यहाँपछि आएर पुष्कल दाईसँग सानो छलफल लगेको थिएँ। सानो छलफल लाग्दाखेरि त्यहाँपछि चाहिँ एकदम राम्रो पोजिटिभ सल्लाह भयो। त्यो पोजिटिभ सल्लाहले गर्दाखेरि चाहिँ यहाँसम्म पुगियो, पुग्न चाहिँ होइन।
लेखन कार्यक्रम जब तपाईँको सुरु भयो, विश्व कीर्तिमान गर्ने कार्यक्रम सुरु भयो, पहिलो दिन जुन अब म हुन्छु हुँदिनँ होइन, केही डर के कस्तो लागिरहेको थियो तपाईँलाई त्यतिखेर, कस्तो अनुभव महसुस गर्नुभयो तपाईँले?
त्यो अवधिमा त्यहाँ चाहिँ डर सर केही पनि लागेन, सुरुमा पनि डर कति पनि लागेन। त्यो अलिकति प्रब्लम भनेको मेरो बोल्नमा चाहिँ होइन, अब जस मिडियामा नआएको मान्छे अब स्टेजदेखि बोल्दाखेरि हर मान्छेलाई अप्ठ्यारो हुन्छ, सुरु सुरु भयो, त्यो भएर त्यति बोल्न चाहिँ अप्ठ्यारो भएको थियो। र पहिलो किताब बुक समातेर माइकको अगाडि यति धेरै क्यामराम्यान अब त्यस्तो हुँदाखेरि सुरुमा 5-10 मिनट अप्ठ्यारो भयो, त्यहाँपछि भएन, त्यो सिधै गयो। त्यसको बिचको अवधिमा चाहिँ अलिक गाह्रो भएको थियो, एक दिन चाहिँ हल्का सेन्स नै लेस भए जस्तो भएर गाह्रो भएको थियो केही समय, छोटो समयको लागि भए पनि। त्यो पछि चाहिँ एकदम राम्रोसँग बित्यो, समापन चाहिँ एकदम राम्रो भयो। जो सबै मान्छे आउनुभयो, ठुलो ठुलो मान्छे राजनीतिक क्षेत्रदेखि कलाकार क्षेत्रसम्म। त्यो बिचको अवधिमा पनि सबै आइरहनु हुने, अब सहज भयो नि त सबै आएपछि। त्यस्तै अब हामीलाई त्यहाँ राति पनि जे होस् एक्लै बस्नु, एक्लै हुनु परेन। हाम्रो गाउँदेखि आएका मान्छेहरू नि, कविन दाई भयो, उमेश भयो, अनि तिलक दाई, त्यस्तै अर्को रवि अङ्कल, शिव मामा, त्यो अर्को दुई तिनजनाहरू, एउटा म के नवीन दाई र अर्को दुई तिनजनाहरू हुन्थ्यो, उहाँले राति सधैँ बसिदिनु भयो होइन। त्यस्तै नेम इन्स्टिच्युटका साथीहरू त्यहीँ कार्यरत, तिनीहरूले पनि राति एकदम फलो गरिदिनु भयो, दिउँसो पनि फलो गर्नुभयो। त्यहाँको नेमको स्टुडेन्टहरूले पनि साह्रै राम्रो गर्ने क्या, व्यवहार आइरहने हामी छु भन्ने, अनि आर्थिक सहयोगदेखि लिएर सम्पूर्ण सहयोग गर्यो। नेमको अब टिचरहरूले पनि राम्रै गर्नुभयो, सबै राम्रो भयो क्या त्यो अवधिभरि चाहिँ एकदम राम्रो।
तपाईँ जित्छु भन्ने कन्फर्म हुनुहुन्थ्यो, जस्तो कि म नै विश्व कीर्तिमान कायम गर्छु, कतिको विश्वस्त हुनुहुन्थ्यो तपाईँ?
त्यसमा डर भनेको त्यति हो कि स्टार्ट हुँदैन कि भन्ने मात्र डर, सुरु मात्र होस् त्यो मेरै हो भन्ने चाहिँ ढुक्क थियो।
जस्तो कि अध्ययन हुन्छ नि, पढ्नेमा एकदम रुचि छ, पढ्ने विधामा पुस्तकहरू एकदमै पढ्नुहुन्छ त्यसो भए तपाईँले।
हजुर त्यस्तै हो।
अनि पारिवारिक अवस्था के छ तपाईँको अहिले? जस्तो कि यो विश्व कीर्तिमान कायम गर्नको लागि तपाईँले कति कति खर्च गर्नुभयो?
यति उति भन्ने एकिन हिसाब चाहिँ राख्न सकिनँ होइन। खर्च चाहिँ अब एकदम सबै कुरामा हरेक कुरामा गर्दाखेरि खर्च चाहिँ एकदम मोटो रकम भयो, तर सबै भइसकेको चाहिँ हुन बाँकी छ। लगभग 25-30% मात्रै सफल भएको छ आर्थिकमा, बाँकी सबै बाँकी छ।
तपाईँले विश्व कीर्तिमान कायम गरिसक्नु भएको छ, त्यसको सर्टिफिकेट लिने प्रक्रिया, अब अन्य प्रक्रिया के हुन्छ त्यसको?
हामीले 124 घन्टा 30 मिनट त पढिसक्यौँ होइन। हाम्रो अब नेपालमा चाहिँ जो सब हामीदेखि चाहिँ पास आउट भइसक्यौँ, अहिले हामीले मात्र गरेर भएन। अब त्यसका लागि युकेमा भिडियो पठाउनुपर्छ। अब भिडियो पठाएर युकेले त्यसलाई भेरिफाई गर्छ, राम्रोसँग एकदम चेक गरेर हेर्छ। केही लगभग 2 महिना 60-70 दिन 75-76 दिनमा चाहिँ त्यस्तै आउँछ।
आर्थिक सहयोग तपाईँलाई जस्तो कि परिवारबाट के छ, परिवारबाट सहयोग लिनुभयो कि अन्य साथीभाइबाट सहयोग लिनुभयो कि कतैबाट सहयोग आयो, के छ यो?
यो परिवारबाट चाहिँ अब त्यस्तो सहयोग भन्ने चाहिँ अब त्यस्तो मैले आफ्नो परिवारमा कुरा नि खासै उठाएन है यसको बारेमा, किनभने परिवारमा त्यस्तो आर्थिक हिसाबमा सम्पन्न पनि भएन। अब त्यो उठाएर खालि घरमा सुनाइरहनु पनि आवश्यक नठानेरै खासै जानकारी पनि त्यति राम्रोसँग दिएन। त्यसका लागि चाहिँ अब हाम्रो कार्यक्रम सञ्चालनको लागि केएमसी कलेज काठमाडौँ मोडल कलेजले चाहिँ एकदम एकदम हात नै दिएर सहयोग गरेपछि हामीलाई सहज भयो सुरुमा चाहिँ होइन। पछि त्यसको पछि पछि आउँदै गर्दाखेरि चाहिँ नेम इन्स्टिच्युटले राम्रो हेऱ्यो उसले पनि। त्यो हुँदाहुँदै त्यहाँपछि आएर म काम गर्ने रोयल क्यासिनो उसले गर्नु त पहिलादेखि गरिरहेको थियो होइन। अब त्यति दिल चाहिँ खुलिएको थिएन सुरुमा, तर जब बिचमा हामी कार्यक्रममा पुग्यौँ नि त्यहाँपछि रोयल क्यासिनो एकदम स्ट्यान्ड बाई उभिदियो क्या।
अनि तपाईँको के छ, तपाईँले के सोच्नु भएको थियो बाल्यकालदेखि म यो बन्छु सोच्नु भएको थियो कि म विश्व कीर्तिमान कायम गर्न सफल हुन्छु भनेर?
विश्व कीर्तिमान कायम गर्न सफल हुन्छु त सोच थिएन होइन। जस यही नै बन्छु भन्ने मेरो केही पनि थिएन त्यस्तो। 10 क्लाससम्म चाहिँ केही थिएन, किनभने 10 क्लासमा हुँदाखेरि म 13 वर्ष मात्र थिएँ नि त, त्यो सोच्ने उमेर थिएन। त्यो पछि आएर त्यो पछि पछि चाहिँ अब केही न केही चाहिँ गर्नुपर्छ कि लाइफमा भन्ने चाहिँ हुन्थ्यो। त्योभन्दा धेरै त्यहीँसम्म डिपली चाहिँ सोच्दैन थिएँ, तर हुँदा हुँदै धेरै सोच्नु पनि उपयुक्त हुँदैन। अब मेरो उद्देश्य भनेको चाहिँ अब एउटा पहिला गिनिज होल्डर हुने उद्देश्य नै भइसक्यो होइन।
124 घन्टासम्म लगातार तपाईँले पढेर कीर्तिमान कायम गर्नुभएको छ। तपाईँलाई मात्र होइन कि देशको लागि नै गर्वको कुरा, जस्तो कि तपाईँले त एउटा परिचयको हुन्छ नि नमुना पात्रको रूपमा उदाउनु भएको छ। अरू पात्र हुन्छ नि तपाईँ जस्तै युवाहरूले के गरिदिए हुन्छ जस्तो लाग्छ?
कतिले त अब कमेन्टमा तल कमेन्टमा यस्तरी पढेर हुन्छ, यो नबुझिएन पढेर हुन्छ, 125 घन्टा बुझिनु त कहाँ सकिन्छ, त्यो एउटा प्रेरणा मात्र हो नि त, त्यो बुझ्न सक्नुपर्ने मान्छेले होइन। कमेन्टमा यस्तो हावादारी पढेर हुन्छ, गलत पढेर हुन्छ, कहाँ सकिन्छ त 125 घन्टा सत्य पढेर त्यो माइन्डमा सेट गर्न सक्नु त्यो असम्भव कुरा भयो होइन। त्यो चाहिँ एउटा इक्जाम्पल उदाहरण मात्र हो नि त। उसले 125 घन्टा त्यत्रो दुःख गरेर पढ्यो होइन। हामीले बढी होइन दैनिक 4, 5, 6 घन्टा पढौँ न भन्ने ऊ होस् क्या मजा उनीहरूलाई।
बानी बसाउनुपर्छ।
त्यो म एउटा उदाहरण बनौँ, उनले सोचुन्।
तपाईँले क्यासिनो भन्दा पनि यो छुट्टै फिल्ड हो कि अध्ययनको फिल्ड हो होइन, यसप्रति कसरी हुनुभयो? केही न केही त हुन्छ नि यसको स्रोत।
म चाहिँ त्यहाँ पढ्थेँ, अब त्यहीँ रोयल क्यासिनोमा पढ्थेँ भन्नाले म ब्याग बोकेर जान्थेँ, मलाई त्यहाँ कामसाम खासै गर्न दिँदैन थिए। ठिक छ, अब यत्रो 700-800 स्टाफ काम छ नि त त्यहाँ, अब ठुलो हो त्यो बिजनेस त राम्रै हो नि त त्यो, त्यत्रो 700-800 जना स्टाफ पाल्ने भन्दा सानो कुरा होइन। त्यहाँ 700-800 स्टाफमा तपाईँलाई एउटालाई हामी सुविधा दिन्छु भने हाम्रो के नै जान्छ, तपाईँ कामसाम गर्नु पर्दैन, अफिस आउनुहोस्, मजाले आफ्नो के गर्न मन छ, पढ्न मन छ, जे जे पढ्न मन छ मजाले पढ्नुहोस् भन्ने जस्ता प्रतिक्रिया आयो नि त माथि। त्यो हुँदाहुँदै त्यो अब मेरो अब हुन्छ नि, अब ढुङ्गा कोही यसलाई देउता भन्छन्, कोही लात्ती भन्छन्।
अध्ययन भनेको जीवनमा कति महत्त्वपूर्ण छ? अध्ययन मान्छेको जीवनमा कति महत्त्वपूर्ण छ, तपाईँलाई के लाग्छ?
अध्ययनको महत्त्व भनेको चाहिँ अब के छ भन्दा मेन चाहिँ हत्या हिंसा किन हुन्छ? एउटा कुनै उपसचिव लेभलको पुगेको मान्छेले कसैको हत्या गर्छ? गर्दैन नि त। तर त्यो उपसचिव केले भयो? त्यही अध्ययनले गर्दा हो नि त। हो, जस्तै केही पढेको छैन, उसले हत्या गर्यो भने के हुन्छ, सजाय कस्तो हुन्छ, सबै बुझ्नलाई त अध्ययन चाहियो नि त। त्यसका लागि
जीवनमा हरेक कुरा सिक्नको लागि, बुझ्नको लागि अध्ययन जरुरी छ, हैन?
अध्ययन बिना त अब अन्धकार नै हो। यदि होइन भने त पहिला हाम्रो ढुङ्गे युगमा मान्छे मार्ने, मान्छे नै खाने, त्यस्तो कपडा त्यो थियो नि त। अध्ययनले गर्दाखेरि हामी त अहिले एकदम विकसित भइसक्यौँ नि त अहिले।
22 वर्षको उमेरमै यत्रो ठुलो सङ्घर्ष गरेर 6 वर्षको लामो सङ्घर्षपछि तपाईँले विश्व कीर्तिमान गर्न सफल हुनुभयो। सहयोगी दाताहरू को को हुनुहुन्थ्यो, एकचोटि एकदम खुलाएर एकदम स्पष्ट पारेर भनिदिनुहोस् न।
सहयोगदाता चाहिँ अब पहिलो चाहिँ केएमसी भयो होइन, अनि हाम्रो रोयल क्यासिनोले पनि अहिले आएर एकदम जे होस् धरोहर नै बनिदियो। उसले गर्दाखेरि हामीलाई रोयलले गर्दाखेरि धेरै राम्रो। हुन त रोयलमा पहिलादेखि हुने राम्रो थियो, तर बिचमा सायद अहिले म्यानेजमेन्ट चेन्ज भएर पनि होला अहिले एकदम राम्रो भयो। अब त्यस्तै हाम्रो नेम इन्स्टिच्युट भयो होइन, अनि हाम्रो निम्सदेखि नि राम्रै व्यवहार गरिरहनु भएको छ। त्यस्तै अब मेरो मेन चाहिँ पहिलाको बचपनको स्कुल जाल्पा उमावि, त्यहाँदेखि नि राम्रै भयो। त्यस्तै मेरो जनक दाइ मामाको छोरा, उसले पनि जे होस् राम्रै गरिदियो। त्यस्तै एउटा दाइ महेश दाइ हुनुहुन्छ, उहाँले पनि गर्नुभयो। अब त्यस्तै अब यो आर्थिक मात्र सहयोग होइन है, भन त होइन,
सहयोग अब तपाईँको भावनात्मक हुन्छ नि, हरेक कुराबाट सहयोग, जहाँबाट जुन तरिकाबाट पनि सहयोग भनेको सहयोग नै हो। तपाईँको आमा बुवा होइन, परिवारका सदस्यले तपाईँले यस्तो ठुलो विश्व कीर्तिमान कायम गर्नुभयो, जुन कसैले गर्न नसकेको काम गर्नुभयो होइन, नेपालको लागि तपाईँले विश्व कीर्तिमान कायम गर्नुभयो नेपालबाट। तपाईँको आमा बुवाले के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया दिनुभयो तपाईँलाई, के हो के भन्नुभयो?
जस प्रतिक्रिया राम्रै दिइरहेछन्, राम्रै छ प्रतिक्रिया। अब त्यही सहयोग गर्नेहरूमा चाहिँ अब हाम्रो ठकुन्ना सर पुरानो पुरानो त्यहाँ रोयलमा काम गर्नुहुन्थ्यो, म्यानेजर नै हुनुहुन्थ्यो, उहाँले चाहिँ जे होस् राम्रो सहयोग गर्नुभयो। त्यस्तै अब अर्को चाहिँ रोयलदेखि नै अब संस्थाले छुट्टै होइन, व्यक्तिले पनि गर्नुभयो।
जस्तो कि तपाईँले एउटा कीर्तिमान कायम गरिसक्नु भएको छ, अबको के छ, अर्को कीर्तिमान पनि कायम गर्ने सोच छ कि छैन?
आज चाहिँ छैन, भोलि पर्सि चाहिँ हुनसक्छ, त्यही हो, क्लियर छैन आज यो यस्तो भन्ने चाहिँ छैन। अब त्यस होला जस्तो मात्रै लागिरहेछ, त्यति हो।
तपाईँले जस्तो कि अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन, एउटा तपाईँ प्रेरणाको स्रोत बन्नुभएको छ होइन, कार्यक्रमको अन्त्य अन्त्यमा के भन्न चाहनुहुन्छ ती युवालाई र देशका नेताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँले, हामी प्रत्येक नागरिकले देशको लागि केही न केही गर्नुपर्छ, जस्तै कि तपाईँले देशको लागि देशको नाम राख्नुभएको छ। प्रत्येक एउटा नेताले, एउटा हुन्छ नि सर्वसाधारण व्यक्तिले, प्रत्येक नागरिकले चाहिँ के चाहिँ एउटा कर्तव्य गर्नुपर्ने, देशको लागि चाहिँ के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई देशको लागि के गर्नुपर्छ, सबैले जे होस् आफूसँग के छ सिप साधन त्यसको प्रयोग मात्र गर्ने होइन कि त्यो प्रयोग अरूमा पनि वितरण गर्न सक्नुपर्छ, थोरै भए पनि त्यो लाग्छ। मेन चाहिँ अब राजनीति क्षेत्रबाट अब नेताहरूले अब ठिकै गरिरहनु भएको छ, त्यही हो। अब त्यो त हामीलाई राजनीतिक क्षेत्रका कुरा नि धेरै नलेज नभएर धेरै अब हामीले यसो गरे हुन्थ्यो, उसो गरे हुन्थ्यो, चन्द्रमामा गयो भन्थ्यो, दुनियाँको भन्नु नि बेकार हो नि, हामीलाई थाहा छैन त, अप्ठ्यारो होला नि त, हामीले यतादेखि भनेर नि साध्य छैन। जे होस् त्यो साना साना यस्ता काम कार्यहरूका लागि सरकारले हेरिदियोस् सकेसम्म होइन, त्यही हो। अनि अर्को कुरा चाहिँ अन्तिममा अब जाँदाखेरि चाहिँ सहयोग जतिले गर्नुभएको छ सबैलाई धन्यवाद। रोयलदेखि अन्तिम जे होस् साह्रै खुसी लागेको थियो म पढिरहँदाखेरि राति 12 बजीसम्म होइन, प्रत्येक व्यक्ति हाम्रो एचआरदेखि लिएर कन्ट्रोलदेखि भट्ट दाईदेखि लिएर सबै दिपेन दाई, भट्ट दाई, तिनीहरू सबै राति राति 12 बजीसम्म हामी छु भनेर केही सामान बोकेर आउनुहुन्थ्यो। एमडी सरदेखि लिएर सबै त्यहाँको ठुलो म्यानेजरहरू, अब सबैको नाम लिएर अलि मुखमा पनि नआउने युवराज सरदेखि लिएर सबै आउनुहुन्थ्यो। एकदम खुसी लाग्थ्यो त्यो अवधिमा। अब छ नि त मेरो मान्छे भन्ने फिल्म थियो, त्यो चाहिँ गाउँदेखि नै धेरै आउनु भएको थियो। अब त्यही हो, जे होस् बाहिरदेखि नै धेरै ठाउँदेखि सहयोग भयो, पाइयो।
राम्रै व्यवहार गरिदियो। त्यसको परिणामस्वरूप मैले पनि उनीहरूलाई त्यत्तिकै फिर्ता पठाएन कि सबैको अगाडि मैले सकेर उनीहरूलाई खुसी बनाएर पठाएँ। त्यो पछि चाहिँ खुसी नै लाग्यो।
हस्त धन्यवाद। आजको हाम्रो निर्धारित समय सकिसकेको छ। हामीलाई समय दिनुभयो त्यसको लागि हजुरलाई विशेष धन्यवाद।
तपाईँलाई नि धन्यवाद अनि उता क्यामेराम्यानलाई नि धन्यवाद। हेरेर बस्नुभएका सम्पूर्ण नागरिकलाई, जनतालाई, सबैलाई धन्यवाद।
हस्त धन्यवाद। आज हामीले एक विशेष व्यक्तित्व जो 124 घण्टा विश्व पढेर विश्व कीर्तिमान कायम गर्न सफल हुनुभएको मुकेश राज जोशीसँग कुरा गऱ्यौँ। आगामी दिनमा पनि हामी यस्तै यस्तै व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। धन्यवाद।